हेलो गाइज, तपाईँहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ म बिहानै उठेर भ्लग स्टार्ट गर्दैछु भन्नु त मिल्दैछ। मैले खानासाना अलरेडी बनाइसकेर भ्लग बनाएको हो। मेरो खानामा चाहिँ आलु अनि दाल अनि खाना भात भइहाल्यो होइन। अनि दिउँसोको काममा जानुको लागि म चाहिँ सनस्क्रिन लाउँदैछु। अनि त्यसपछि काममा जानु रेडी भएको। मौसम यस्तो बिग्रियो, यस्तो बिग्रियो, पानी आउला जस्तो भएको थियो, तर धन्न आएन। र पनि हामी लाग्यौँ कामतिर तिनजना। अनि तिनजना गएको, बडी चाहिँ तल्लो गाउँबाट आउने हो नि त, मैले आगो पनि फुकेँ। अनि चारजना भएर चाहिँ हामी हाम्रो कामतिर लाग्यौँ। हाम्रो काम भनेको बाँस बोक्ने थियो। बाँस तल जङ्गलमा ढालेको थियो होइन। अनि नानाहरू भएर, भाउजूहरू, बडीहरू भएर चाहिँ सबै बाँसहरू मिलाउनु हुँदै थियो। त्यत्तिकैमा हाम्रो चिया खाने टाइम भएछ, 1 बजिसकेको थियो। यत्तिकैमा फेरि खाजा खाने टाइम भएछ, खाजा ल्याइदिनु भयो। अनि सुमी भाउजूले चाहिँ पस्किनु हुँदैछ। अनि त्यसपछि कस्तो गलेर हैरान भएर कति बज्यो भनेर यसो घडी हेर्नु पऱ्यो भनेर हेरेको त है 4 बज्न लागिसकेको थियो, 2 मिनट मात्र बाँकी थियो। अनि ल पनि ठिकै छ भनेर मेरो काँध हेरेको, हेर्नु न रातै भएछ हो बाँस बोकेर। र पनि एकचोटि चाहिँ बोकौँ न भनेर सबैजना जङ्गलतर्फ लाग्यौँ बाँस दिनलाई। अनि म चाहिँ अलिक छिटो छिटै लिएर आएँ। अनि भिडियो गरिदिँदैछु अरूको। बडीले चाहिँ घर जानुको लागि सामानहरू थन्काउनु हुँदै थियो, भाउजूले भर्खर लिएर आउनुभयो। अनि बाटोमा आउँदा आउँदै चराको बच्चा भेट्टायौँ। मैले भिडियो गर्दा गर्दै चराको बच्चा उडेर गयो। अनि त्यसपछि बाटोमा हामीले चाहिँ सोत्तर बटुलेर एक एक बोरा ल्यायौँ। त्यो चाहिँ किनभने फुललाई लाउनुलाई, फुलको लागि राम्रो हो नि त, एकदम राम्रो हुन्छ क्या। आर्केड बेगुनीहरू यो मलमा मिसाएर राख्नुपर्छ, त्यही भएर लिएर आयौँ। घर आइपुग्दाखेरि हाम्रोमा कोपा र कोको आइसक्नु भएको रहेछ पाहुना। अनि त्यसपछि मैले चाहिँ खानासाना बेलुकाको रेडी गरेँ। Thanks for watching guys, आजलाई यति नै, भेट पर्छ नेक्स्ट भ्लगमा।